अभिनेत्री तथा मोडल रुविना थापा आमा बनेकी छन्। उनले बिहिबार थापाथली स्थित नर्भिक अस्पतालमा पहिलो सन्तानको रूपमा छोरीलाई जन्म दिएकी हुन्। छोरीलाई काखमा लिएको एक तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै उनले यो खुसी सबैमाझ साटेकी छन्। उनले छोरीको नाम जुन राखेको पनि जनाएकी छन्। फिल्ममा डेब्यू गर्नभन्दा अगाडि नै विक्रान्त श्रेष्ठसँग विवाह बन्धनमा बाँधिएकी उनले 3 वर्ष यता फिल्ममा काम गरेकी छैनन्। उनले अभिनय गरेको पछिल्लो फिल्म म सन् 2022मा रिलिज भएको थियो। उनी फिल्म डाँडाको बर पिपलमा अभिनेता सलोन बस्नेतको जोडी भएर काम गरेकी थिइन्। अभिनेत्री तथा मोडल रुविना थापा आमा बनेकी छन्। उनले बिहिबार थापाथली स्थित नर्भिक अस्पतालमा पहिलो सन्तानको रूपमा छोरीलाई जन्म दिएकी हुन्। छोरीलाई काखमा लिएको एक तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै उनले यो खुसी सबैमाझ साटेकी छन्। उनले छोरीको नाम जुन राखेको पनि जनाएकी छन्। फिल्ममा डेब्यू गर्नभन्दा अगाडि नै विक्रान्त श्रेष्ठसँग विवाह बन्धनमा बाँधिएकी उनले 3 वर्ष यता फिल्ममा काम गरेकी छैनन्। उनले अभिनय गरेको पछिल्लो फिल्म म सन् 2022मा रिलिज भएको थियो। उनी फिल्म डाँडाको बर पिपलमा अभिनेता सलोन बस्नेतको जोडी भएर काम गरेकी थिइन्।